जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द साथै श्रोतावृन्दलाई पनि म कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले नयाँ विषय कसरी होइन तर म को हुँ भन्ने विषयमा वचन लिएर आएको छु। र मत्तीको पुस्तक 18 अध्यायको 3 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रभु येशूले यो भन्नुभएको हो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले हामीलाई यो स्पष्ट बताएको छ। तपाईले जुन समय प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, सृष्टिकर्ता परमेश्वर तपाईको स्वर्गीय पिता हुनुभएको छ। र जब सृष्टिकर्ता परमेश्वर तपाईको स्वर्गीय पिता हुनुभएको छ भने अब तपाईले मेरो जिन्दगी कसरी चलाउने भन्ने कुराहरूमा सुर्ता गर्नु पर्दैन। तर तपाईले म को हुँ भन्ने कुराहरूमा चाहिँ तपाईले ध्यान दिनुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको हो। मेरा बालबच्चाहरू सानो छँदाखेरि यी बालबच्चाहरू पूर्ण रूपमा ममा भरोसा गर्दथे, यानि आमा बुवामा उनीहरूले भरोसा गर्दथे र उनीहरूले कहिले पनि ड्याडी अब कसरी यो कोठाको बाल तिर्ने होला यस महिनाको, ड्याडी यस महिनाको फी कसरी तिर्नुहुन्छ, मेरो युनिफर्मलाई कसरी पैसा तिर्नुहुन्छ, यानि तपाईँले हामीलाई यो महिनाभरि कसरी खुवाउनुहुन्छ, कसरी भन्ने त्यो प्रश्न बालबच्चाहरूले सोधेनन्, किनकि उनीहरू पूर्ण रूपमा ममा भर पर्दथे र उनीहरूको हृदयमा यो ढुक्क थियो, मेरो ड्याडी हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, उहाँहरूले मलाई यानि हामीलाई पुर्याइहाल्नुहुन्छ भन्ने उनीहरूमा ढुक्क थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर पवित्र बाइबलको यूहन्नाको पुस्तक 1 अध्यायमा परमेश्वरले यो स्पष्ट गर्नुभयो, जब तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समयदेखि सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईको स्वर्गीय पिता यानि ड्याडी हुनुभएको छ। यसको अर्थ तपाईले कामै गर्नु पर्दैन भन्ने कुराहरू होइन, तर तपाईले काम गर्नुपर्दछ, परिश्रम गर्नुपर्दछ, तर पुर्याउने काम चाहिँ उहाँले नै गर्नुहुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। त्यसै कारण प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायमा हामीलाई भन्नुभयो, तिमीहरू बदलिएर बालक बालिकाहरू जस्तो भएनौ भने स्वर्गको राज्यमा तिमीहरू प्रवेश गर्न सक्दैनौ भनिकन उहाँले स्पष्ट गर्नुभयो। र अब तपाई हामी जुनसुकै उमेरको मानिसहरू भए तापनि मेरो चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीह हुनुहुन्छ, मेरो स्वर्गीय पिता हुनुहुन्छ। म कुनै हालतमा पनि कुनै पनि समस्या आपत्ति विपत्तिहरूमा डराउँदिनँ, कारण मैले मेरो भरोसा उहाँ स्वर्गीय पितामा राखेको छु र उहाँ चाहिँ मेरो ड्याडी बन्नु भएको छ भने अब मेरो सबै अवस्थाहरूलाई उहाँले नै मिलाउनुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उदाहरणको लागि हामीले उत्पत्तिको पुस्तकमा अब्राहमको जीवनलाई हेर्न सक्दछौँ। करिब उत्पत्तिको पुस्तक 12 अध्यायतिर तपाईँले अध्ययन गर्नुभएको खण्डमा परमप्रभु परमेश्वरले अब्राहमलाई तँ बसेको ठाउँ र तेरा सबै आफन्तहरूबाट तँ बाहिर निक्लेर जा र म तँलाई जहाँ जानु भनेर चाहिँ बताउँछु त्यो जग्गामा तँ जा भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो। अब्राहमले कसरी होला प्रभु, म त त्यो जाने ठाउँ चिन्दिनँ जान्दिनँ भन्ने प्रकारले उहाँले व्यवहार गर्नु भएन। तर अब्राहमले चाहिँ कसरी भन्ने कुराहरू भन्दाखेरि पनि म को हुँ, मेरो स्वर्गीय पिताले नै मेरो सबै चाँजो माझो मिलाउनुहुन्छ, मैले उहाँको आज्ञा अनुसार बाहिर निक्लेर जानु नै उचित छ भनिकन उहाँले यही प्रकारले बाहिर निक्लेर हिँड्नुभयो भनिकन हिब्रूको पुस्तक 11 अध्यायले स्पष्ट गरेको छ। त्यस्तै गरेर अब्राहमका पनाति योसेफको जीवनलाई हामीले विचार गरौँ। योसेफको विरुद्धमा 10 दाजुभाइ उहाँको विरुद्धमा उठे, उहाँलाई खाल्डोमा हालियो, मिश्री मानिसहरूको हातमा दासत्वमा बिक्री गरियो। त्यसपछि उहाँ निर्दोष भए तापनि व्यभिचारको आरोप उहाँलाई लाग्यो, त्यसपछि जेलखानमा उहाँलाई फ्याँकियो। र यी सबै अवस्थाहरू आउँदाखेरि योसेफले अब म यो अवस्थाबाट कसरी बाहिर निक्लिने होला, कसरी यो अवस्थालाई छिचोलेर म बाहिर आउन सक्छु होला भनेर चाहिँ उहाँले सोच्नु भएको हामी देख्दैनौँ, गनगन गर्नुभएको पनि हामी देख्दैनौँ। तर उहाँले चाहिँ म को हुँ, म सर्वशक्तिमान परमेश्वरको एक छोरा हुँ र सर्वशक्तिमान परमेश्वरले खाल्डाबाट मात्र होइन, दासत्वबाट मात्र होइन, जेलबाट मात्र होइन, आरोपबाट मात्र होइन, तर जस्तो सुकै परिस्थितिबाट उहाँले मलाई बाहिर निकाल्न सक्नुहुन्छ भनिकन उहाँ ढुक्क हुनुभयो। म को हुँ भन्ने कुराहरूमा उहाँ ढुक्क हुनुभयो। पछि गएर परमप्रभु परमेश्वरले उहाँलाई मिश्र देशको जेलखानबाट निकालिकन मिश्रको प्रधानमन्त्री पनि बनाउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले मोसाको जीवनलाई अध्ययन गर्न सक्नुहुन्छ। मोसा फिरौन राजाको छोरीको छोरा भएका थिए, नाति हुन पुग्नु भएको थियो राजदरबारमा। तर पनि मोसाले ती अत्याचारी मानिसहरूको म नाति भएर बस्नुको सट्टा म त सर्वशक्तिमान परमेश्वर जो राजाहरूको महाराजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँको पो म त छोरा हुँ। त्यसले गर्दाखेरि यो संसारिक क्षणिक सुखमा नभएर म चाहिँ स्वर्गतिर मन लगाउँदछु भनिकन उहाँले ती सबै कुराहरू त्यागिदिनुभयो। ती सबै कुराहरू त्याग्दाखेरि उहाँको मनमा यो कुरा आउन सक्दथ्यो, अघि त म राजदरबारको सुख शैलमा थिएँ, अब कसरी जिन्दगी चलाउने होला, अब आम्दानीको स्रोत के होला भनेर चाहिँ उहाँले हेर्नु भएन। तर म को हुँ, उहाँ परमेश्वर मेरो जो स्वर्गीय पिता हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले नै पुर्याउनुहुन्छ भनिकन उहाँ विदेशको भूमितर्फ लाग्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले नयाँ करारमा जब प्रभु येशूको बौरी उठाइ भयो, पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनु भइकन चेलाहरू लगायत प्रभु येशूमा विश्वास गर्नेहरूमा भरिनुभयो। त्यसपछि पत्रुस र योहन्नाले एक जन्मदेखि नै अपाङ्ग व्यक्तिलाई उहाँले निको पार्नुभयो। त्यसपछि प्रभु येशूको सुसमाचार बडो जोड तोडको साथ प्रचार गर्दै हिँड्नुभयो। यस अवस्थामा तपाईँले प्रेरितको पुस्तक 4 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा त्यहाँ प्रभु येशूलाई क्रुसमा टाँग्ने प्रधान पुजारी लगायत सिपाहीहरू, रोमी सरकार लगायत ती सबै सबै जम्मा भएर पत्रुस र योहन्नालाई यहाँ प्रश्न गरिन्छ, कसको अधिकारले तिमीहरू प्रचार प्रसार गर्दैछौ भनिकन यहाँ प्रश्न गरिन्छ। त्यस अवस्थामा पत्रुसले यो त ठुलो समस्या हो, अस्ति प्रभुलाई क्रुसमा टाँग्ने पनि यिनीहरू हुन् भन्ने प्रकारले यो समस्या कसरी हल गर्ने भनेर चाहिँ उहाँले लिनुभएको देखिँदैन। तर उहाँले त म प्रभुमा को हुँ, सर्वशक्तिमान परमेश्वरको म एउटा छोरा हुँ भन्ने हिक्मतमा उहाँले उत्तर दिनुहुन्छ कि उहाँ सर्वशक्तिमान परमेश्वरको हक अधिकारमा येशू मसीहको नाउँमा मात्र मुक्ति र उद्धार छ भनिकन ती मानिसहरूलाई उहाँले प्रत्युत्तर दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू र ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ ठुलो समस्यामा भएर गइराख्नु भएको अवस्था हुन सक्दछ र तपाईँको मन डराइरहेको अवस्था हुन सक्दछ र तपाईँले भनिराख्नु भएको छ होला, कसरी अब यो समस्या समाधान गर्ने भन्ने तपाईँलाई मनमा लागेको होला। तर यो कुरा तपाईँले नबिर्सनुहोस्, तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरा हुनुहुन्छ यानि छोरी हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर तपाईँको ड्याडी हुनुभएको कारणले गर्दा अब धरतीको कुनै पनि त्यो ठुलो समस्या तपाईँको लागि समस्या बन्न सक्दैन भनिकन बाइबलले स्पष्ट बताएको छ। हुनसक्छ डाक्टरले यानि अस्पतालले तपाईँलाई नराम्रो बिमार लागेको छ भनेर त्यो रिपोर्ट तपाईँलाई दिएको छ होला, तर यो कुरा तपाईँले नबिर्सनुहोस् र यो पनि मनमा चिन्ता नलिनुहोस्, अब म कसरी यो रोगबाट बाहिर निक्लिने भनेर नसम्झिनुहोस्। सर्वशक्तिमान परमेश्वर जो डाक्टरलाई पनि सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, औषधि पनि सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको ड्याडी हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हताशित नहुनुहोस्। तपाईँ बालक यानि बालिका जस्तो नै भएर प्रभु येशूको काखमा प्रार्थनासहित जानुहोस्। तपाईँलाई अनिकाल लागेको हुन सक्ला, तपाईँ ऋणबाट जक्रिएको व्यक्ति हुन सक्नुहोला र यी सबै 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 कुराहरू दुष्ट आत्माले तपाईँको अगाडि ल्याएर तपाईँलाई एकदमै डर त्रासमा बाँधेर राखेको अवस्था होला। तर तपाईँको बुवा जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँको नै सबै धरतीमा भएका सम्पत्तिहरू, आकाशमा छरिएका ताराहरू र धरतीमुनि भएको गार्डनहरू उहाँकै हो भनिकन बाइबलले स्पष्ट गरेको छ। त्यसर्थ ती कुनै पनि आपत्ति विपत्तिहरूलाई तपाईँले आपत्ति विपत्ति नसम्झिनुहोस्। अब म जीवन कसरी लिएर जाने होइन, तर म को हुँ प्रभुमा भन्ने कुरालाई तपाईँले नबिर्सिनुहोस् भनिकन बाइबलले स्पष्ट गरेको हो। म यी कुराहरू भन्दै गर्दाखेरि एउटा दृष्टान्तको मलाई याद आयो कि सिंहनीका बच्चा बच्चीहरू चाहिँ बाहिर खेलिरहेको रहेछ। त्यहाँ एउटा ब्वाँसो चाहिँ उनीहरूलाई देखेर खानको लागि आएछ। आउँदाखेरि एउटाले अर्कोलाई भनेछ, ए त्यो त घोडा जस्तो छ, त्यो यहाँ आयो भने त हामी चढेर त्यसको जगर समातेर मजाले वरिपरि डुलौँ है भनेर चाहिँ उनीहरू गफ गर्न सुरु गरेछन् र हाँस्न सुरु गरेछन्। तर त्यो ब्वाँसो त यो सिंहनीको त्यो बच्चा बच्चीको छेउछेउमा आइसकेछ, तर पनि उनीहरू त नडराइकन त्यसरी रहिराखेको रहेछ। र यस अवस्थामा त्यो ब्वाँसोले सम्झेछ यिनीहरू किन डराउँदैन भनेर चाहिँ उसले सम्झेछ। तर पछि ब्वाँसोले थाहा गरेछ त्यो बच्चा बच्चीको ठ्याक्कै पछाडिको घाडीमा त एउटा ठुलो सिंहनी त्यहाँ सुतिरहेको रहेछ। जब त्यो ब्वाँसोले देखेछ, ब्वाँसो त्यहाँबाट टाप ठोकेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्मा तपाईँको वरिपरि आउन सक्छ। दुष्टात्माले तपाईँको वरिपरि यी विभिन्न प्रकारको आपत्ति विपत्तिहरू ल्याउन सक्दछ। तर यस अवस्थामा तपाईँले सम्झनु पर्ने कुराहरू चाहिँ तपाईँ एक्लो हुनुहुन्न। त्यो सिंहनीको बाल बच्चाहरूको छेउमा सिंहनी बसेको जस्तो नै तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ। मत्तीको पुस्तक 28 अध्यायमा उहाँले यो स्पष्ट भन्नुभएको छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। र मेरो आफ्नो जीवनको एक अनुभवमा जब मण्डली भवन हामीले बनाउँदै थियौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ काफी दुश्मनहरू खडा भए र यति ठुल्ठुलो समस्याहरू मेरो विरुद्धमा यानि मण्डलीको विरुद्धमा खडा भयो कि त्यो समस्याहरूलाई चाहिँ हामीले सामना पनि गर्न नसक्ने प्रकारको अवस्था हामीले देख्यौँ। तर त्यो समयमा हामीले सम्झेको कुराहरू चाहिँ यही नै हो र खास पक्का विश्वासमा गएको कुरा पनि यही नै हो, हाम्रो चाहिँ प्रभु येशू हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हाम्रो बुवा हुनुहुन्छ भनेर चाहिँ हामी त्यो विश्वासमा गयौँ। हामीले उपवास लियौँ र प्रभुले ती सबै मुद्दाहरूलाई फर्सोट गराइदिनु भयो, भत्ताभुङ्ग पारिदिनु भयो, हामीलाई विजय गराइदिनु भयो। र दुष्टले हाम्रो जीवनमा कहिलेकाहीँ चाहिँ मैले मेरो जीवनमा यो गल्ती गरेको छु, विगतमा यो भुल गरेको छु, त्यस कारणले गर्दाखेरि अब मलाई प्रभुले त्यागिसक्नु भएको होला, अब मलाई प्रभुले छोडिसक्नु भएको होला, म एक्लो छु होला भन्ने त्यस्तो प्रकारको भावना पनि ल्याउन सक्दछ। किनकि दुष्टलाई प्रकाशको पुस्तकले भाइ भाइमा दोष लगाउने आत्मा भनेर चाहिँ बताएको छ। र त्यति मात्रै नभएर यसले विगतका कुराहरू ल्याएर हामीलाई दोषी महसुसहरू गराइराख्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभुले तपाईँलाई कहिले पनि त्याग्नुहुने छैन र प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन भनिकन बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै हामी ती कुराहरू देख्दछौँ। जब आदम र हावाले निषेधित फल खान भयो, परमप्रभु परमेश्वरले उहाँहरूलाई त्याग्नु भएन। बगैँचामा तँ कहाँ छस् भन्दै उहाँ खोज्दै आउनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर योनाको पुस्तकलाई उदाहरणको रूपमा तपाईँले लिन सक्नुहुन्छ। परमप्रभु परमेश्वरले योनालाई निनवेतर्फ जानु भनेर चाहिँ भन्नुभएको थियो, तर उहाँ त टार्ससतर्फ लाग्नुभयो। यो चाहिँ पूर्व र पश्चिम जस्तो नै जस उल्टो दिशा हो। यो प्रकारको काम योनाले गर्नुभयो र योनाले साह्रै दुःख पनि पाउनुभयो। त्यहाँ जहाजमा भएका मानिसहरूले उहाँलाई समातेर त्यो समुद्रमा फ्याँकिदिए, तर परमेश्वरले चाहिँ उहाँलाई छोड्नु भएको थिएन। उहाँलाई बचाउनको लागि परमप्रभु परमेश्वरले तुरुन्तै एउटा ठुलो व्हेल माछालाई पठाउनु भयो र निल्न लगाउनु भयो र किनारमा उगेल्न लगाइदिनु भयो। र यहाँ योनाले अनाज्ञाकारिता गर्दाखेरि प्रभुले उहाँलाई त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन। त्यस्तै तपाईँलाई प्रभुले त्याग्नु भएको छैन, प्रभुले तपाईँलाई छोड्नु भएको छैन। अब म जिन्दगी कसरी चलाउने होइन, म कसको हुँ, म को हुँ भन्ने कुरालाई चाहिँ तपाईँले नबिर्सनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।